किराँत राई यायोखा दमकले साकेला नृत्य प्रस्तुत गरिरहेको अवस्था छ। सानाभन्दा साना कलाकारहरू पनि छन्। विरासतमा पुर्खाले दिएको संस्कृतिलाई जगेडा गर्नुपर्छ भनेर हाम्रा मसिना कलाकार नानीहरूले पनि सहभागी भएर उत्कृष्ट रूपमा प्रदर्शन गरिरहेको अवस्था छ। सबैभन्दा सानी कलाकार हाम्रो नानीले पनि सिङ्कौली सेली सेलेले नाचीमा जाउँ है पेलेले। 350 जना कलाकारहरू सहभागी भएका छन् दमकबाट। कक्षा 12मा अध्ययनरत विद्यार्थीहरूलाई नआऊ भनेको यहाँ मैले 10-12 जनालाई हेर्दैछु। यो नानीहरूको एक्जाम अब हुनै लागेको छ। पढ भन्दा पनि आफ्नो संस्कृतिलाई छोड्दैन भन्छन्।
साह्रै खतरा हो नि दमकको त शक्ति हो नि त।
यहाँ हाम्रा पत्रकार ज्यूहरू छक्कै पर्दैछन् हाम्रा साकेला नृत्य हेरेर। यहाँ पत्रकार मित्रहरूलाई पनि स्वागत छ,
राम्रो छ, आउनुहोस् है हेर्नु। यो चाहिँ धनजित देवाको कमालको कारणले गरेर हो, धनजित देवाको सक्रियताको कारणले गरेर हो। हेर्न आउनु होला सबैजनालाई।
धन्यवाद हाम्रो पत्रकार मित्रलाई। हाम्रा यहाँ पत्रकार मित्रहरूलाई पनि म स्वागत गर्न चाहन्छु। अलिकति यो भिड पछाडि सरिदिन हुन पनि म अनुरोध गर्न चाहे। हाम्रो नानीहरू आँटेनन्, अलिकति पछाडि हटिदिनु होला कृपया। हाम्रो नानीहरूलाई अलिकति जग्गा दिइदिनु हुन पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहे। 300 जना छन् हाम्रा कलाकार नानीहरू, 350 जना। आज किराँत राई यायोखा दमकले प्रस्तुत गरेका साकेला नृत्यमा सबैभन्दा साना नानीहरू पनि सहभागी भइरहेको अवस्था छ। सबै युवा कलाकारहरू छन्। यताबाट यहाँ हाम्रा दर्शक मित्रहरूलाई अलिकति जग्गा छाडिदिन हुन पनि म विनम्र अनुरोध गर्न चाहेँ। हाम्रो नानीहरू आट्ला जस्तो भएन, 350 जनाको सहभागी भएको। यो पछाडि पछाडि हटिदिनु होला। यहाँ स्याबास नानी हो, जो साथ अहिले 34 डिग्री सेल्सियस गर्मीमा पनि हाम्रा कलाकार नानीहरू सहभागी हुनलाई अझै यहाँ आँटेनन् हाम्रा नानीहरू, आउन बाँकी नै छ। यहाँदेखि दमक चोकसम्म फैलिएको जानकारी मैले गराउन चाहेँ यहाँहरूलाई। यहाँबाट लिएर अझै दमक चोकसम्म आउन बाँकी नै छ हाम्रा कलाकार नानीहरू। स्याबास स्याबास नानी हो। अर्को ढोले खोइ।
सम्पूर्ण मेरो फेसबुक पेजमा रहनुहुने सम्पूर्णलाई म आज 5083 योलनिङ वर्षको उभौलीको शुभ उपलक्ष्यमा यहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। 350 जना हाम्रा कलाकार नानीहरूले सहभागी जनाएको छ। यसमा 12मा पढ्ने हाम्रा विद्यार्थी कलाकार नानीहरूलाई नआऊ भनेको यसमा 10-12 जना मैले देख्दैछु। नानी हो भित्र बस, भित्र भित्र पनि बस, भित्र स्याबास, सबै नबस्नु। हलमा पनि सानो हुन्थ्यो, यहाँ आज ग्राउन्डमा पनि सानो भइरहेको अवस्था छ। सम्पूर्ण मेरो फेसबुक पेजमा रहनुहुने सम्पूर्णलाई उभौलीको शुभकामना। सबैलाई सलाम, सेवा, नमस्कार। जस जस जस। यहाँ युकेजीबाट बीबीएस चौथो वर्षको विद्यार्थीहरूसम्म छन् यहाँ सहभागी। नमस्कार। हजुर, सिरिरी हावा चलेको अवस्था छ। हाम्रा मसिना कलाकारहरूले पनि बेजोड प्रस्तुति दिइरहेको अवस्था।
गेप पुरा गर, गेप पुरा। ओसिलो मौसम छ। गरेन ए ब्याट्री तातिएर गर्मीमा सपोर्ट नगरेकोमा अवरोध हुन गयो। यहाँहरूलाई त्यसप्रति म खेद प्रकट गर्न चाहन्छु। मेरो भतिज्नी पारू भर्खरै पाल्नु भएकी छे। मेरो भतिज्नी
तपाईँलाई भरे पठाइदिन्छु ल।
आज शुक्रबार भएको हुनाले बजार पनि बन्द छ। सम्पूर्ण हाम्रा व्यवसायी दिदीबहिनीहरू पनि मैले देखिरहेको छु। हाम्रा मोडल नानीहरूले यहाँ झेम्चा बजाइरहेको अवस्था। 300 जना साकेला नृत्य कलाकारहरूको सहभागिता। यहाँहरूलाई जानकारी गराउँ, साकेला सिले तीन किसिमबाट प्रस्तुत गरिएको छ। एक नम्बरमा कलात्मक, 2 नम्बर क्रियात्मक, 3 नम्बरमा अनुसरात्मक। यी तीन किसिमबाट हाम्रा पुर्खाहरूले उत्पत्ति गरेका हुन्। यसमा पृथ्वीमा चराचुरुङ्गीबाट लिएर पशुहरूले के कस्ता नक्कल गर्छन्, उनीहरूका दिनचर्याहरू कसरी गर्छन्, खेतीपातीहरू कसरी गरिन्छ, कसरी काटिन्छ, कसरी धानसरमा उठाएर राखिन्छ आदि इत्यादि कुरोलाई हामी उधौली र उभौलीमा प्रस्तुत गर्ने गर्दछौँ। यी हाम्रा पुर्खाहरूलाई पनि म शिरनत गरेर सम्मान गर्न चाहन्छु, जसले हामीलाई एउटा विरासतमा दिएको यो संस्कृति आजका युवा पिँढी नानीहरूले पनि गर्वको साथमा लिने गरेको छ। को सानो, को ठुलो, को वृद्ध, सबैले यसरी नै सहभागी हुने गर्दछन्। र आज उभौलीको बेला हामीले किन उभौली सेवा गर्छौँ त? हाम्रो पुर्खाहरूले प्राकृतिक रूपमा ऋतु परिवर्तनको साथसाथ यो उभौली र उधौली पूजा गर्ने एउटा संस्कार बसालेको थियो। उभौलीको बेला जसरी ऋतु परिवर्तन हुन्छ, हिमालबाट हिउँहरू पक्लिने क्रम जारी रहन्छ, जसलाई ट्री लाइन भन्छ। Tree line.